के छ तपाईँहरूको विचार, ल भन्नुहोस् त। यो हुन पर्ने हो कि हुन नपर्ने हो कि होइन? अब अहिले मेसेन्जर भने, फेसबुकहरू, अब भनौँ न युट्युब, इन्स्टा सिन्स्टा भने त अहिले एकदम भनौँ न एउटा मिन्स अफ कम्युनिकेसन टाइपकै भयो नि। अब टक्क अहिले जहाँसुकै दुनियाँको जुनसुकै कुनामा बसेर पनि एउटा कम्युनिकेसन भनौँ न गर्न सकिन्छ होइन। अब त्यो माध्यमहरूबाट अब के कुरामा मिलेन कुन्नी, हाम्रो देशमा के मिलेन थाहा भएन है। तर यस्तो कुराहरू चाहिँ अलि विचार गरेर मिलाउन पर्ने हो। सिधै ब्यान्ड हानिदिन्छु भनेर नि भएन। रेजिस्टर नि भएको हो भन्ने सुनेको थिएँ मैले, के हो है। एक दुईजना युट्युबरहरूको रिभ्यू पनि हेरिरहेको थिएँ मैले होइन। जङ्कीहरू बसिरहेको रहेछ पुरै त्यहाँ साइडमा, अनेक अनेक गर्छन्। यहाँ फेरि त्यति सेफ छैन हो यता पनि। हैट, फर्किन पर्यो। कुरो कहाँ पुगिरहेको थियो भन्दा त्यही अब यो ब्यान्ड गरेर खासै के फाइदा होला जस्तो पनि लाग्दैन मलाई। अब भनौँ न सोसल मिडियाबाट अब ब्यान गर्ने भन्दा पनि अब यो सोलुसन निकाल्नेतिर लाग्न पर्ने हो सरकारहरू मिलेर होइन। सरकारमा को हुनुहुन्छ, यो कुन कसले गरिरहनु भएको छ, त्यो अनुसारले यस गर्नुपर्ने हो। अब यो एउटा चाहिँ कति मान्छेलाई भनौँ न सोर्सेस अफ इन्कमै त हो यो पनि। यहीँबाट धेरै मान्छेले भनौँ न अब आफ्नो जोस इन्कम जेनेरेट गरेर हुन्छन्, लाइभलीहुड चलिरहेको हुन्छ। मैले अब थाहा पाएअनुसार धेरै युट्युबरहरूले चाहिँ यसरी नै अब आफ्नो भनौँ न फुल टाइम नै त्यसैमा दिइरहनु भएको छ। के आयो भने तर्सिरहेको म दिइरहनु भएको छ। अब यो ब्यान्डै गरिहाल्नु पर्ने चाहिँ मैले केही त्यति देखे जस्तो पनि लाग्दैन। अब सल्युसन निकाल्यो भने राम्रो हो, देशलाई पनि इन्कम भइरहेछ नि। अब भनौँ न टिकटक सिकटक यताउता मोनिटाइज युट्युब मोनिटाइज गरेर अब रेभेन्यू जेनेरेट गरिरहनु भएको छ सबले होइन। त्यो कुराहरू हो। अब के हुन्छ अब त्यो उहाँहरूले जान्नुहुन्छ होला। ल, यो विषयमा के हो तपाईँहरूले पनि थोरै कमेन्ट गरिदिनु त यहाँ मेरो युट्युबमा, अथवा यो जहाँ भिडियो जहाँ देख्ने हुन्छ त्यहीँ तपाईँहरूको यसो थट्स राख्नुहोस् ल। ठिक हो बेट।